प्रमाण आउनु पर्यो। पत्रकार आउँदा चाहिँ सप्रमाण है, तपाईँको चाहिँ ठ्याक्कै यो गरिस् भनेर स्याट्टै त्यसपछि चाहिँ हान्ने हो क्या। अब हावामा लेखी पठाउने, अनि त्यहाँदेखि तपाईँको छैन भरे फेरि आफैले ल हारगुहार, ए गृहमन्त्रीज्यू ल है बचाइदिनु पर्यो, बचाइदिनु पर्यो हाम्रो इज्जत भनेर भागी।
जाने निर्णय नै हटाएपछि साम्पाङले व्यक्तिगत फेसबुक पेजबाट दैनिक लाखौं रुपियाँ सहयोग आएको।
लाख करोडको त होइन, अरबौं अरबौंको सम्पत्ति जोड्नु भएको छ। कारण के हो भन्दाखेरि धरान महानगरपालिकाको लागि हो, उहाँले लिएर जाने होइन। जन्मिँदा हामी नङ्गै जन्मिन्छौँ, जाँदा पनि हामी नङ्गै जान्छौँ। त्यो अवस्था सम्झिनुपर्छ र बाँचिन्जेल दाल भात हामीलाई खानु पुगोस्, त्यो नै हाम्रो ठुलो धन्य हो, मलाई त्यही लाग्छ। तर वास्तवमा मानवता के हो त्यो चाहिँ बुझिदिनु पर्यो। हामी धेरै कुरा हेर्छौँ, देख्छौँ, यो कुरा चाहिँ नगरिदिनुहोस्, यो पनि म पनि भन्न चाहन्छु उहाँले भन्नुभयो जस्तै। र मैले यो दुई शब्द बोलिरहँदा मबाट कुनै त्रुटि।
त्रुटि भयो, सप्रमाण आउनुहोस्। सप्रमाण आउनु भने दत्त दाईले उ गरेको छ भने दत्त दाईलाई नै म बहिष्कार गरिदिइहाल्छु। मैले यदि गरेको रहेछु भने एक रुपियाँ तलमा मलाई नै बहिष्कार गर्नु है।
सुम्निमा पारोहाङ प्रतिष्ठान अहिले एकदमै जोडतोडको साथ हामी डोनेसन उठाइरहेको छौँ। त्यही बावजुद आज हामी यहाँ उपस्थित भएका छौँ। यस उपस्थितिमा हाम्रो नगर प्रमुख मेयर पिता हर्कराज राईज्यू र अन्य यहाँ हाम्रो हर्क दाईहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो मिडियाकर्मीज्यूहरू, म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु हजुर, सेवा। र यो डोनेसन थाप्नुभन्दा म केही दुई शब्द बोल्न चाहेँ। जुन हाम्रो मेयर साहबले प्रतिबद्धता गरेर धरानलाई बनाउँछु भनेर बोल्नुहुन्छ, त्यो जस्तै म पनि उहाँको पछाडि मेरुदण्ड भएर म हिँडिरहेको छु। उहाँले जस्तो बोली भन्नुहुन्छ मैले त्यस्तै नै आर्थिकका सबै पाटाहरू तयारी राखेको छु। म चाहिँ के भन्छु, मैले पनि त्यही सोचेको छु कि धरानलाई बरु मैले धेरै सम्पत्तिहरू दिइसकेको छु। मैले पनि मेरो ज्यान समेत यो खोला नाला बेर पहरा यो सबैतिर म कुदिरहेको छु। मैले आफ्नै खर्चमा हिँडेको छु। मैले कहिले पनि एक पैसा अर्काको खाँदिनँ। हुनसक्छ लेख्दाखेरि केही तलमाथि होला, कालेलाई काली भन्ला, सालेलाई साली भन्ला, त्यस्तोमा कतै गल्ती भयो भने म त्यो क्षमा चाहन्छु। तर मैले पनि एक पैसा कुनै हिनामिना म गर्न चाहदिनँ। मेरो पनि त्यस्तो खालको अभिधारणा छैन। मैले 15-16 वर्ष युके हङकङ नोकरी गरेँ। त्यस पश्चात मैले 12-13 वर्ष इराक र अफगानिस्तानमा बमको छिटा खाँदै बसेँ र अहिले आएर म यो धरान बनाउँछु भनेर, यो धरानलाई एकदमै उच्च बनाउँछु भनेर मैले त आज मात्रै होइन, 30 वर्ष अगाडिदेखि नै सोच राखेको मान्छे हो। यदि मैले त्यो पेन्सन आएर चाहिँ यहाँ सोच जस्तो भएको भए म बाहिर जाने पनि थिइनँ र म इराक अफगानिस्तान जाने थिइनँ, यही धरानमा गर्थेँ। धरानमा मैले गिटी बाला रड सिमेन्टी हरेक सबै थोक हामी नै चलाउँ भनेर यहाँ कोसिस गरेको थिएँ, तर त्यो सफलता हुन सकेन र म फेरि बाहिर जानु पर्यो। त्यसले गर्दा म बाहिर गएर आएँ। मेरो छोराछोरीहरूलाई एकदम एकदम मैले ठिक ठाउँमा गर्न सकेँ र आज म फ्री भएर चाहिँ म धरानलाई एकदमै योगदान दिएर बसेको छु। कृपया गरेर तपाईँहरूले केही मसँग हिसाब किताब खोज्नुहुन्छ भने आउनुहोस्, प्रत्यक्ष म देखाउँछु। राम्रो कुरा मात्रै तपाईँहरूले गरिदिनुहोस्, नराम्रो कुरालाई त्यति ढाक्ने कुराहरू चाहिँ नगरिदिनुहोस्। यति भन्दै म आज यो सुम्निमा पारोहाङ प्रतिष्ठानको मा सहयोग गर्न आउनु भएको छ। उहाँ हाम्रो हुनुहुन्छ दिदी दिलकुमारी साम्पाङ राई। उहाँले चाहिँ उहाँको श्रीमानको लागि, स्वर्गीय श्रीमानको लागि चाहिँ पैसा पठाउनु भएको छ। उहाँले यहाँ यसरी लेख्नु भएको छ, मेरो श्रीमानको नम्बर हो X21158544, स्वर्गीय नैना बहादुर साम्पाङ राई। उहाँ पहिले टेन्जियारमा हुनुहुन्थ्यो र उहाँको जन्मथलो चाहिँ केपिलासगढी 1 गाउँपालिका वार्ड नम्बर 1 र अनि बाक्सिल्ला दिदी दिलकुमारी साम्पाङ राईको चाहिँ बाक्सिल्ला चप्लेटी माइती घर र अहिले हाल उहाँ दिदी युकेमा हुनुहुन्छ।
ए मुना
उहाँ बारम्बार जाँदै आउँदै गर्नुहुन्छ। जाँदा पनि आउँदा पनि उहाँले सधैँभरि सुम्निमा पारोहाङलाई अलिअलि अलिअलि गर्दै धेरै पुर्याउनु भएको छ। पहिले पठाउनु भएको थियो 50,000, अहिले फेरि 51,044। यस्तै गरी दिदीले अर्को साल पनि त्यसरी नै थोरै थोरै बढाउनुहुन्छ भन्ने मलाई लागेको छ। र शिलामा लेख्नुभन्दा अगाडि दिदीको चाहिँ अलिक धेरै नाम छापोस् भनेर म उहाँलाई सेवारो पनि भन्न चाहन्छु, सेवारो पनि भन्न चाहन्छु। र अहिले उहाँले चाहिँ 51,044 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु। सेवारो दिदी। अहिलेसम्म उहाँको 1,01,044 रुपियाँ आइसकेको छ। धन्यवाद।
बोल्नुहोस्, केही बोल्नुहोस् न, ल बोल्नुहोस्, केही बोल्नुहुन्छ?
सर्वप्रथम त हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईज्यू लगायत यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अग्रज व्यक्तिहरू र हाम्रो पत्रकार मित्र साथीहरू, आज 2081 सालको यो 26 गते मङ्सिरको दिन हाम्रो दिलकुमारी क्षमासँग यो ग्रिन टीमा हामी पनि उपस्थित हुन भयौँ। कारण के भन्दै हाम्रो मेयर साहबले अभियान लिइराख्नु भएको सुम्निमा पारोहङको जुन प्रतिष्ठानको निम्ति र हाम्रो क्षमाले पनि केही सहयोगको लागि गएको साल र यो साल पनि उहाँले गर्नुहुने भएकोले हामी आएका छौँ। र हाम्रो मेयर साहबले जति पनि ल्याउनु भएको कुराहरू, जति पनि गर्नुभएको कुराहरू अत्यन्तै सराहनीय छ र सबैले हेरिराख्नु भएको छ। तर बिचमा आरोप प्रत्यारोपहरू आइराखेको छ, त्यो चाहिँ एकदमै विडम्बना छ। यो चाहिँ हजुरहरूले बुझेर यसलाई चाहिँ अलिकति हटाइदिनुहोस्। जे भए पनि यदि तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने फिल्डमा आएर उहाँलाई श्रमदानमा, श्रम भनेको के हो र दान भनेको के हो त्यो बुझेर अगाडि बढ्नुहोस् र चेतनाभन्दा एक स्टेप माथि आउनुहोस्, यही नै भन्न चाहन्छु। र यहाँहरू सबैलाई धरानको जति पनि सराहनीय कामहरू भइरहेको छ यो काम फुलोस् फलोस्, हामीले पनि सकेको आफ्नो कोणबाट सहयोग अगाडि बढाउनेछौँ। यही भन्दै म धेरै कुरा लिन चाहन्न र अन्त्यमा मेरो नाम प्रताप चन्द्र साम्पाङ राई, यहाँहरूलाई यही नै भन्छु। र हजुरहरूको जति पनि कार्य बढाइराख्नु भएको छ हाम्रो मेयर साहेबले देश विदेश सारा ठाउँबाट, अघि नै उहाँले भनिसक्नुभयो लाख करोडको त होइन अरबौँ अरबौँको सम्पत्ति जोड्नु भएको छ। कारण के हो भन्दाखेरि धरान महानगरपालिकाको लागि हो, उहाँले लिएर जाने होइन। जन्मिँदा हामी नङ्गै जन्मिन्छौँ, जाँदा पनि हामी नङ्गै जान्छौँ, त्यो अवस्था सम्झिनुपर्छ र बाँचिन्जेल दाल भात हामीलाई खानु पुगोस्, त्यो नै हाम्रो ठुलो धन्य हो, मलाई त्यही लाग्छ। तर वास्तवमा मानवता के हो त्यो चाहिँ बुझिदिनु पर्यो। हामी धेरै कुरा हेर्छौँ देख्छौँ, यो कुरा चाहिँ नगरिदिनुहोस्, यो पनि म पनि भन्न चाहन्छु उहाँले भन्नुभयो जस्तै। र मैले यो दुई शब्द बोलिरहँदा मबाट कुनै त्रुटि भए क्षमा चाहन्छु र यहाँहरूको सबै कामहरू फलोस् फुलोस्, अझै धेरैभन्दा धेरै यो कार्यहरू अगाडि बढोस् र सगरमाथा जसरी अटल रहेर जब टल्किरहन्छ उहाँको आफ्नो प्रतिष्ठा छ, त्यस्तै हाम्रो मेयर साहबको प्रतिष्ठा पनि त्यस्तै भइरहोस् र यस्तै भइरहनेछ। र ती समुद्र जहिले पनि बगिरहन्छ, निरन्तर बगिरहन्छ, त्यहाँ चाहिँ नि एउटा दुईटा छिटा, एउटा दुईटा भल बाढी आउँदामा त्यो कहिले पनि दबलिँदैन। त्यस्तै हुनुहुन्छ हाम्रो मेयर साहब। यसरी मैले चाहिँ उहाँलाई चिनेको छु र म यही नै उहाँलाई भन्न चाहन्छु र उहाँको अग्रिम अग्रिम आउने कामहरू शुभ रहोस्, सफल रहोस्, यही भन्दै मेरो दुई शब्द यही अन्त गर्दछु। मेरो नाम प्रताप चन्द्र राई साम्पाङ हो। ल धन्यवाद, त्रुटि भए क्षमा पाऊँ यहाँहरूलाई। हजुर।
ल मैले यो एकचोटि
सम्पूर्ण देश विदेशका रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म दत्तकुमार लिम्बूबाट इमान्दारको सेवारो, सबैलाई सेवारो भन्न चाहन्छु, सेवारो।
काठमाडौँबाट आएको खदा है, ल तपाईँलाई
र
ल मैले त खासै अब यो चाहिँदैन मलाई, के अरे भन्ने कुराहरू यहाँले राखिसक्नु भएको छ।
तपाईँहरूलाई थाहा भएर नै सहयोग लिएर आउनु भएको हो, थाहा नभएको भए अब सहयोग लिएर आउनुहुन्न नै थियो। मेरो भन्नु यति मात्रै हो कि हामी सबैजना जुट्यौँ भने देश उठ्न सक्छ। हामी अब जुटिनौँ भने अब यस्तै हो होइन। समस्या यस्तो सानोतिनो खानेपानीकै समस्या, स्वास्थ्यकै समस्या, शिक्षाकै समस्या, बाटोघाटोकै समस्या होइन, सबै खालका समस्या, न्यायसँग सम्बन्धित समस्या, सबै खालका समस्याहरूले चाहिँ हामीलाई खानेछ। त्यसले गर्दाखेरि हामी जुट्नुपर्छ भन्ने हो। र जुन हाम्रो दिदीले सहयोग गर्नुभएको छ हामीलाई यो दोस्रोचोटि भन्ने आयो र तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको साथै तपाईँको परिवार सबैजनाले जति हुनुहुन्छ विश्वाससँग आउनु भएको छ, तपाईँको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ संसारभरिबाट।
सदस्य गजमेर भन्छन्, कर्मचारीसँग सोद्धा मेयरकै निर्देशनमा हटाएको जानकारी पायो। त्यसपछि उनले आफै र आफ्नो समूह मार्फत पैसा बुझ्न थाले। अहिले उपमहानगरसँग कोखा र अन्य खोलामा पानी ल्याउने नाममा कति पैसा उठ्यो, कहाँ खर्च भयो भन्ने कुनै तथ्याङ्क छैन। औपचारिक प्रक्रियामा जाने निर्णय नै हटाएपछि साम्पाङले व्यक्तिगत फेसबुक पेजबाट
यो अभियान एकजना एउटा मात्रै कुराले बनाएको छैन होइन। यहाँ हामी हजारौँको सङ्ख्यामा हजारौँ खालका चाहिँ नि होइन तपाईँको क्रियाकलापहरू जोडेर यो अभियान चलिरहेछ। र मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको सहयोग बिना होइन यो अभियान पनि अधुरो छ। र यहाँहरूले सधैँभरि मैले अघि पनि भने थुप्रै रचनात्मक हिसाबले होइन, कहीँ कतै त्रुटि भएको छ भने ठिक छ, यहाँतिर त्रुटि भयो सप्रमाण आउनुहोस्। सप्रमाण आउनु भने दत्त दाईले उ गरेको छ भने दत्त दाईलाई नै म बहिष्कार गरिदिइहाल्छु। मैले यदि गरेको रहेछु भने एक रुपियाँ तलमा मलाई नै म बहिष्कार गर्नु है। मैले त अघि भनिसकेँ, म त धरानै छोडेर जान्छु, सार्वजनिक आउनु होइन, म त के सार्वजनिक भएको छैन, मेरो सन्तान पनि नआउनु है भनिरहेको छु। यो छ। त्यसले गर्दाखेरि सप्रमाण आउनु पर्यो। पत्रकार आउँदा चाहिँ सप्रमाण है, ल तैँले चाहिँ ठ्याक्कै यो गरिस् भनेर स्याट्टै त्यसपछि चाहिँ हान्ने हो क्या। अब हावामा लेखी पठाउने, अनि त्यहाँदेखि तपाईँको छैन भरे फेरि आफैले ल हारगुहार, ए गृहमन्त्रीज्यू ल है बचाइदिनु पर्यो, बचाइदिनु पर्यो हाम्रो इज्जत भनेर भागिनु लुकिनुपर्ने अवस्था नआओस् होइन। त्यो चाहिँ शिर ढल्ने काम हो है, पत्रकारिताको नाममा शिर ढल्ने काम हो, यसो गर्नु हुँदैन होइन। प्रेस स्वतन्त्रताको तपाईँको चाहिँ संरक्षक हुँ म है, स्थानीय सरकार भएको कारणले है, त्यो के अरे तपाईँको चाहिँ संरक्षण मैले गर्नुपर्छ। तर स्वतन्त्रको प्रेस स्वतन्त्रताको नाममा होइन, अब यी दिदीलाई मैले नहुने आक्षेप लगाइदिएँ, यता काकालाई मैले नहुने आक्षेप लगाइदिएँ भने बिना प्रमाण होइन, म त दण्डभागी हुने हो नि त है। त्यसले गर्दाखेरि अब दण्ड सजाय मिल्ने भयो भन्दाखेरि चाहिँ ए फेरि सबै महासङ्घ भन्यो के भन्यो लागेर त्यस्तो हुँदैन। पोहोर परार पनि दुई चारवटा कुराहरू भएको होइन। एउटा व्यक्तिले खानेपानी व्यवस्थापन बोर्डमा 7 करोड छ भनिदियो, अनि प्रमाण लिएर आइज भनेर भनेको, ए ऊ पनि गुहार माग्दै ऊ मानव अधिकार कता पुग्यो। स्वतन्त्रताको हनन मैले कहाँ गरेँ होइन। मेरो पत्र मेरो तपाईँको कार्यकक्षामा आएर तपाईँहरूले दिनभरि भिडियो खिचिराख्दाखेरि मैले केही भने होइन, त्यो मेरो दैनिक गतिविधि देखाउनु त पर्ने कुरा छैन। आउनुहोस्, खिच्नुहोस्, तर नहुने आरोप नहुने आक्षेप लाउनु हुँदैन, म त्यो भन्न चाहन्छु है। यदि त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो पत्रकारिता पनि राम्रो भएर जान्छ। सबैजनालाई म त्यही भन्छु। अब अरू के भनेर दिदीलाई धन्यवाद छ, सबै सरलाई पनि है। अरू पनि काम भएको कारणले यति मात्रै भन्न भ्याएँ अहिलेलाई। नमस्कार छ, शुभ दिनको कामना सबैजनालाई, हार्दिक शुभ दिन।